नन्दन सामुदायिक वन उपभोक्ता समूहको स्थापना कालदेखि आजको यो अवस्थामा आइपुग्दासम्म अहोरात्र खटी सङ्घर्ष गर्नुहुने सम्पूर्ण वनप्रेमी अग्रजप्रति आभारी हुँदै हामी यस समूह पनि निरन्तर वन संरक्षण सिमसार व्यवस्थापनको गुरुयोजनाको रूपमा रहेको ढबाताल पर्यटन क्षेत्र विकास समूह र समूहको पर्यटनको विकासलाई यस समूहको आर्थिक स्तर वृद्धिको लागि वैकल्पिक आम्दानीको स्रोत मजबुत बनाउनको लागि प्रयत्नरत छौँ। समूहको स्वीकृत वन कार्ययोजना, वन संरक्षण, सम्वर्धन, सदुपयोग गरी वन तथा वन संरक्षण, जैविक विविधताको संरक्षण, पर्यटन विकास र उद्यम विकास जस्ता कार्यहरू यस समूहले गर्दै आएको कुरा यहाँहरू समक्ष सर्वविदितै छ। समूहको आर्थिक नियमावली अनुसार आर्थिक हिसाब किताब पारदर्शी तरिकाले कम्प्युटर सफ्टवेयर मार्फत दोहोरो लेखा प्रणाली अनुसार हुँदै आएको कुरा यहाँ समेत यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु। त्यस्तै समूहको आन्तरिक लेखा समिति र रजिस्टर लेखा परीक्षण समेतबाट लेखा परीक्षण सम्पन्न भएको आय व्यय र आगामी वर्षका लागि तयार पारिएको प्रस्तावित बजेट पेश गर्ने अनुमति चाहन्छु। आगामी वर्ष 82-83 का लागि प्रस्तावित बजेटहरूको चाहिँ मैले 81-82 को अनुमानित र 81-82 मा भएको वास्तविक खर्च र 82-83 का लागि प्रस्तावित बजेट पेश गर्न चाहन्छु। वन पैदावार आम्दानीतर्फ 81-82 मा हाम्रो 62,51,900 प्रस्तावित अनुमानित थियो भने वास्तविक आम्दानी चाहिँ 74,12,394 रुपियाँ 25 पैसा रहेको छ भने चालु आर्थिक वर्षका लागि 1,11,67,000 प्रस्तावित गरिएको छ। जसमध्ये गुलिया, फेन्टा, दाउरा, बाकल अन्तर्गतका शीर्षकमा बजेटलाई विनियोजन गरिएको छ। त्यस्तै गरेर गैर वन पैदावार आम्दानीतर्फ 81-82 मा 8,81,500 अनुमानित थियो भने 6,28,296 रुपियाँ 5 पैसा वास्तविक आम्दानी थियो भने चालु वर्षका लागि 82-83 का लागि 4,77,000 प्रस्तावित गरिएको छ। जस अन्तर्गत बैंक ब्याज आम्दानी, ढुवानी आम्दानी, जरिमाना आम्दानी, सदस्यता शुल्क, वन पैदावार माग फारम शुल्क, उम्मेदवारी दर्ता शुल्क, विविध बिक्री, वन प्रवेश शुल्क अन्तर्गतका रकमहरू प्रस्तावित गरिएको छ। र ढबाताल पर्यटन आम्दानीतर्फ 8,50,000 गतको अनुमानित थियो भने 85,000 गतको अनुमानित थियो भने वास्तविक 31,965 रुपियाँ रहेको र चालु आर्थिक वर्षको लागि 1,10,000 रुपियाँ प्रस्तावित गरिएको छ। जसमध्ये समूहगत रूपमा वन प्रवेश रु 10,000 हामीले अनुमानित गरेका छौँ भने माछा बिक्री धबातालमा रहेको माछा बिक्रीबाट रु 40,000 चाहिँ हामीले आम्दानी गर्नको लागि आम्दानी हुन्छ भनेर चाहिँ अनुमानित गरेका छौँ र डुङ्गा सहरबाट हामीले यस 82-83 को लागि रु 50,000 आम्दानीको लागि चाहिँ प्रस्तावित गरेका छौँ। त्यस्तै अनुदान आम्दानीतर्फ 81-82 मा अनुमानित 21 लाख थियो, जसमध्ये विशेष कारणले हामीसँग बजेट चाहिँ हामीलाई प्राप्त भएन। हामीलाई जम्मा डिभिजन वन कार्यालयबाट 1,01,874 रुपियाँ चाहिँ हामीलाई डिभिजन वनबाट अनुदान आम्दानी प्राप्त भयो र आगामी 82-83 का लागि हामीले 26 लाख अनुदानको लागि प्रस्तावित गरेका छौँ, जसबाट हामीलाई वन तथा वातावरण मन्त्रालयबाट 5 लाख रुपियाँ र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति इकाइ कार्यालय भरतपुरबाट रु 15 लाख रुपियाँ बजेट परेको त्यो कार्य सम्झौताको लागि हामी अगाडि बढिएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यस्तै डिभिजन वन कार्यालयबाट 1 लाख रुपियाँ अनुदानको लागि र गैँडाकोट नगरपालिकाबाट 5 लाख चाहिँ हामीले प्रस्तावित गरेका छौँ। त्यस्तै यस समूहको बाँडफाँड नहुने आम्दानीतर्फ 81-82 को अनुमानित 36,68,551 रुपियाँ 74 पैसा थियो भने वास्तविक 48,07,524 रुपियाँ वास्तविक बाँडफाँड नहुने आम्दानी थियो भने आगामी वर्षका लागि 52,24,524 रुपियाँ हामीले प्रस्तावित गरेका छौँ, जसमध्ये वन पैदावार सङ्कलन ज्याला आम्दानी 22,33,000 अनुमानित छ। त्यस्तै भुक्तानी दिनुपर्ने हिसाब 3,91,524 रुपियाँ र अनुदान आम्दानी 26 लाख रुपियाँ चाहिँ बाँडफाँड नहुने आम्दानी छ भने यस चालु वर्षको प्रस्तावित बजेटमा बाँडफाँड हुने आम्दानीमा 91,29,447 रुपियाँ रहेको मैले जानकारी गराउँदैछु। त्यस्तै आर्थिक वर्ष 81-82 को अनुमानित र 81-82 को वास्तविक र 82-83 को लागि प्रस्तावित खर्चको मैले विवरणहरूसम्म पेश गर्ने अनुमति चाहन्छु। वन संरक्षण तथा विकासतर्फ 30,63,247 रुपियाँ 2 पैसा गतेको अनुमानित थियो भने जसमध्ये 23,44,917 रुपियाँ 91 पैसा वास्तविक खर्च थियो भने आगामी वर्षको लागि 35,51,790 रुपियाँ चालु आर्थिक वर्षको लागि प्रस्तावित गरिएको छ। जसमध्येका उपशीर्षकहरू यहाँ हजुरहरूको बुकलेटमा उपलब्ध छ। मैले सरस्वती वाचन गर्न चाहे। वन हेरालु तलब र सुविधा, सञ्चय कोष, पोसाक बिदा, दसैँ बिदा, उपदान र प्रोत्साहनहरू, त्यस्तै अग्निपथ निर्माण, वन डढेलो नियन्त्रण र उपकरण खर्च, वन सम्वर्धन गोलमेट र थिनिङ खर्च, वृक्षारोपण तथा पहिरो नियन्त्रणको लागि सिमसार तथा जाली मर्मत खर्च, अध्ययन अवलोकन भ्रमण खर्च, वन विकास तथा कार्ययोजना निर्माण, वन संरक्षण तथातर्फ सूचना तथा होर्डिङ बोर्ड र विज्ञापन खर्च, वन गस्ती खर्च, वन संरक्षणतर्फ बिमा तथा उपचार खर्च, अनुगमन निरीक्षण तथा मूल्याङ्कन पारिश्रमिक खर्च, सुक्खा पोखरी निर्माण, घाटगद्दी स्थल निर्माण र माटो व्यवस्थापन। हामीले धबातालको माटो व्यवस्थापनलाई यस वर्ष चाहिँ मुख्य रूपमा त्यसलाई चाहिँ हाम्रो नवलपुरकै नमुना ताल बनाउनुपर्छ भनेर त्यसमा चाहिँ विशेष जोड गर्न खोजेका छौँ। त्यस्तै क्षमता विकास कार्यक्रम, सामुदायिक वन राष्ट्रिय पुरस्कारमा सहभागिताको खर्च, विधान संशोधन खर्च, वन संरक्षण तथा विकास अन्तर्गत एक खर्च रह्यो भने गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकास कार्यक्रमतर्फ 81-82 को अनुमानित 20,51,312 रुपियाँ 29 रुपियाँ थियो भने वास्तविक खर्च 13,42,700 रुपियाँ भएको छ भने आगामी वर्षको लागि चालु वर्षको लागि हामीले 27,38,843 रुपियाँ चाहिँ प्रस्तावित गरेका छौँ। जसमध्ये विपन्न उपभोक्ता रोजगारी कार्यक्रममा यस आर्थिक वर्षमा 1,41,700 रुपियाँ खर्च भएको छ भने हामीले आगामी वर्षको लागि 11 लाख रुपियाँ चाहिँ प्रस्तावित गरेका छौँ। करेसवारी कार्यक्रम अन्तर्गत अघिल्लो वर्ष 33,535 रुपियाँ वास्तविक खर्च भएको थियो भने यस आर्थिक वर्षको लागि 50,000 रुपियाँ प्रस्तावित गरेका छौँ। सिप विकास तथा क्षमता विकास कार्यक्रम अन्तर्गत ब्युटिसियन र कपाल काट्ने तालिमको लागि अघिल्लो वर्ष पनि 2 लाख रुपियाँको कार्यक्रम गरिएको थियो भने यस वर्ष पनि सो कार्यलाई निरन्तरता दिँदै 2 लाख रुपियाँ नै प्रस्तावित गरिएको छ। विपन्न वर्ग उपचार स्वास्थ्य बिमा फरक क्षमता व्यक्ति सहयोग कार्यक्रम 81-82 को अनुमानित 2 लाख थियो भने त्यस अन्तर्गत वास्तविक 1,96,180 रुपियाँ रहेको र चालु वर्षको लागि पनि 2 लाख रुपियाँ प्रस्तावित गरिएको छ। छात्रवृत्ति कार्यक्रम, शैक्षिक सामग्री वितरण कार्यक्रम 50,000 रुपियाँ 81-82 को अनुमानित थियो भने जसबाट 10,000 रुपियाँको कार्यक्रम सञ्चालन भएको र आगामी वर्षका लागि हामीले चालु वर्षको लागि 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। गरिबी न्यूनीकरण सञ्चालन कार्यविधि निर्माणका लागि रु 50,000 चाहिँ प्रस्तावित गरेका छौँ। त्यस्तै महिला उद्यम विकास तालिम तथा सामग्री सहयोग कार्यक्रम, व्यावसायिक सिलाइ कटाई तालिम यस वर्षमा पनि हामीले गरेको र यस वर्षमा गरेको तालिमलाई अझै निखारता बढाउनका लागि पुनः 3 महिना थप गर्ने गरी 1,50,000 रुपियाँ बजेट विनियोजन गरेर महिला सिप विकास तालिमलाई अगाडि बढाउन खोजिएको छ र 1,50,000 प्रस्तावित गरिएको छ। त्यस्तै खेलकुद प्रोत्साहन युवा क्लब खेलकुद सामग्री सहयोगलाई 30,000 रुपियाँ प्रस्तावित गरिएको छ र यस वर्षमा 22,000 रुपियाँको आर्थिक सहयोग गरिएको थियो। विपन्न उपभोक्ता वन पैदावार वितरण कार्यक्रमका लागि हामीले यस वर्षमा त्यसमा चाहिँ निःशुल्क काठ चाहिँ यस वर्षमा उपलब्ध नगरेको हुँदा आगामी वर्षका लागि यो समूहको आवश्यकता हो भनेर 1,50,000 रुपियाँ चाहिँ निःशुल्क काठको लागि हामीले छुट्याएका छौँ। त्यस्तै वन पैदावार वैकल्पिक इलेक्ट्रिक चुलो अनुदान कार्यक्रम हामीले यस आर्थिक वर्षमा 52,000 रुपियाँको खर्च गरेका थियौँ भने यस वर्ष त्यस कार्यक्रमलाई बढाएर 1 लाख रुपियाँ चाहिँ प्रस्तावित गरेका छौँ। त्यस्तै सिलाइ मेसिन खरिद हामीले यसै आर्थिक वर्षमा 7वटा सिलाइ मेसिन 91,000 रुपियाँमा खरिद गरिसकेका छौँ। त्यस्तै डुङ्गा खरिद हामीले दबातालमा पर्यटक आकर्षणको लागि चाहिँ 3 लाख रुपियाँको डुङ्गा खरिद गरेका छौँ र आगामी वर्षको लागि डुङ्गाको लागि बजेट राखिएको छैन। खानेपानी धारा सहयोग खानेपानी संस्थासँग सहकार्य गरेर विपन्न उपभोक्ताहरूलाई आवश्यक परेको खण्डमा रु 50,000 खानेपानीका लागि हामीले बजेट प्रस्तावित गरेका छौँ। विपन्न उपभोक्ता विपद राहत कार्यक्रमका लागि हामीले 1,50,000 81-82 को अनुमानित थियो, जसमध्ये 1,81,600 रुपियाँ वास्तविक खर्च भएको र यस चालु वर्षमा 2,50,000 चाहिँ प्रस्तावित गरेका छौँ। र यस वर्ष चाहिँ हामीले दुना टपरी उद्यम सञ्चालनका लागि 4,93,843 रुपियाँ चाहिँ बजेट प्रस्तावित गरेका छौँ। त्यस्तै कार्यालय सञ्चालन तथा विकासतर्फ कार्यालय सञ्चालन तथा विकासतर्फ 81-82 को अनुमानित 19,14,529 रुपियाँ 39 पैसा अनुमानित थियो भने 19,62,729 रुपियाँ चाहिँ वास्तविक खर्च भएको हुँदा यस वर्ष 19,63,000 रुपियाँ हामीले कार्यालय सञ्चालन तथा व्यवस्थापनका लागि प्रस्तावित गरेका छौँ र जसमध्ये कर्मचारी तलब तथा सेवा सुविधा खर्च, साधारण सभा खर्च, प्रतिवेदनमा सबै कुराहरू उल्लेख छ, कमसे अध्ययन गर्नुहोला। छपाई तथा मसलन्द खर्च, टेलिफोन सञ्चार, इन्टरनेट उपसमितिहरूको खर्च, विद्युत तथा पानी खर्च, पत्रपत्रिका खर्च, दर्ता नवीकरण खर्च, कार्यालयगत भ्रमण खर्च र यातायात खर्च, मर्मत सम्मार खर्च, सवारी साधन मर्मत र सुधार खर्च, सवारी साधन इन्धन खर्च, आन्तरिक लेखा परीक्षण खर्च, सम्मान तथा पुरस्कार, सफ्टवेयर जडान तथा प्रवर्धन खर्च, बैठक खर्च, अतिथि सत्कार तथा चिया खर्च, पूजा खर्च, वनदेवी तथा पूजा तथा अन्य भइपरि आउने पूजाहरूको खर्च, संवेदना खर्च, लेखा परीक्षक शुल्क, विविध खर्च र अन्य नखप्ने सामानहरूको खर्च हामीले चाहिँ प्रस्तावित गरेका छौँ। त्यस उपशीर्षक अन्तर्गत सबैको हातमा प्रतिवेदन भएको हुँदा त्यसैमा उल्लेख रहेको मैले जानकारी गराएँ। त्यस्तै सामुदायिक विकासतर्फ 81-82 को अनुमानित 3,82,905 रुपियाँ 88 पैसा रहेकोमा यस वर्ष वास्तविक 2,16,420 रुपियाँ खर्च भएको र आगामी वर्षका लागि 4,15,844 रुपियाँ चाहिँ हामीले प्रस्तावित गरेका छौँ। त्यस जस अन्तर्गत सङ्घ संस्था खर्च, सङ्घ संस्था सहयोग खर्च अनुमानित 3,32,905 रुपियाँ थियो भने 79,496 खर्च भएको हुँदा यस वर्ष चाहिँ 2 लाख रुपियाँ हामीले सङ्घ संस्था सहयोगमा चाहिँ प्रस्तावित गरेका छौँ। सामुदायिक विकासतर्फ विद्यालय सञ्चालन सहयोग खर्च 1,50,000 अनुमानित थियो भने 89,424 रुपियाँ वास्तविक भएकोमा यस वर्ष 1 लाख रुपियाँ प्रस्तावित गरिएको छ। त्यस्तै टोल विकास संस्था सञ्चालन सामग्री सहयोग भनेर यस वर्ष चाहिँ हामीले 1,15,844 रुपियाँ प्रस्तावित गरेका छौँ। त्यस्तै ढबाताल डुङ्गा धबाताल तथा पर्यटन पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत 24,82,905 रुपियाँ 88 पैसा गतको अनुमानित थियो भने जसमध्ये हामीलाई चाहिँ ढबातालमा अन्य अनुदानहरू नपर्दै गर्दाखेरि डिभिजनको सहयोगमा मात्रै एउटा हामीले पोखरी बनाउँदै गर्दा 1,06,197 रुपियाँ चाहिँ वास्तविक रूपमा धबातालमा खर्च गरिएको हुँदा र आगामी वर्ष धबाताललाई विशेष रूपमा कार्यक्रम सञ्चालन गर्नका लागि हामीले 29,60,000 रुपियाँ चाहिँ प्रस्तावित गरेका छौँ। जस अन्तर्गत धबातालको खर्चमा विद्युत महसुल तथा खानेपानी 34,731 वास्तविक थियो भने 40,000 प्रस्तावित छ। ताल संरक्षण खर्चमा 21 लाख अनुमानित थियो भने 38,968 रुपियाँ चाहिँ वास्तविक खर्च भएको थियो भने आगामी वर्ष सो रकमलाई 50,000 प्रस्तावित गरिएको छ। र हरियाली पार्क निर्माणको लागि यसै चालु वर्षमा 1 लाख रुपियाँ बजेट प्रस्तावित गरिएको छ। त्यस्तै माछा संरक्षण खर्चका लागि रु 20,000, सीसी क्यामेरा जडानका लागि 1 लाख रुपियाँ र पर्यटकलाई मनोरञ्जनात्मक मूर्ति तथा चित्रकला निर्माणका लागि रु 50,000 रुपियाँ र धबाताल कार्यक्रमको लागि धबातालको कार्यको प्राथमिकताको आधार अध्ययन गरी सञ्चालन गरिने अन्य सङ्घ संस्थाबाट अनुदान सहभागितामा 26 लाख रुपियाँ चाहिँ अनुमानित गरिएको छ। र वन पैदावार सदुपयोग अन्तर्गतको आम्दानी हामीले यसैमा छ। र यस वर्ष चाहिँ राज खर्च 4,24,789 रुपियाँ रहेकोमा कुल खर्च अन्तर्गत 97,58,117 रुपियाँ 56 पैसा प्रस्तावित 81-82 मा थियो, जस अन्तर्गत 76,20,178 रुपियाँ 55 पैसा वास्तविक खर्च भएको र आगामी यस चालु वर्षका लागि 1,17,29,477 रुपियाँ प्रस्तावित गरिएको मैले यसको गरिमामय 27औं साधारण सभामा प्रस्तुत गरेँ। र अन्त्यमा यस नन्दन सामुदायिक वनले आम्दानीको अन्य स्रोतको रूपमा ढबाताल पर्यटनलाई पनि अगाडि बढाएको छ। यस वर्ष बाह्य अनुदान प्राप्त नभए पनि आन्तरिक स्रोतबाट केही माटो व्यवस्थापन गरिएको छ भने डिभिजन वन कार्यालय नवलपुरबाट रु 1 लाखको अनुदानमा पोखरी निर्माण गरिएको छ। कर्मचारी नियुक्तिपछि दिइने उपदान कोष फिर्ता गरी सामाजिक सुरक्षा कोषको व्यवस्था मिलाइएको छ। वन संरक्षण, डढेलो नियन्त्रण र अग्निदस्ता परिचालन गरी छोटो समयको रोजगारी सिर्जना गरिएको छ भने ब्लोर मेसिनको प्रयोगले आगो नियन्त्रण गरी यस वर्ष वनलाई डढेलोबाट पूर्ण रूपले जोगाउन सफल भएका छौँ। त्यस्तै वन पैदावार निकासी र बिक्री खर्चलाई मितव्ययी बनाउँदै लगिएको छ। जीविकोपार्जन अन्तर्गतका कार्यक्रम स्थानीय सरकारको सहकार्यमा गर्दा एकद्वार प्रणालीबाट वास्तविक विपन्नसम्म कार्यक्रम पुगेको विश्वास लिएका छौँ। समूहको विकास र व्यवस्थापन राम्रो हुँदै गएको छ भने खर्चलाई मितव्ययी र पारदर्शी बनाउन खोजिएको छ। यसका लागि नन्दन सामुदायिक वन उपभोक्ता समूहको कार्य समिति, उपसमिति, कर्मचारी सबैले कर्तव्यनिष्ठ भई कार्य गरी सामुदायिक वनको हैसियत वृद्धि गर्नका साथै उपभोक्ताहरूको हितमा काम गर्ने कुरामा हामी प्रतिबद्ध रहेका छौँ।